So hello football fans, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan Shah Talks. And if you're new in the channel, make sure to subscribe to the channel and let's go for 200 subscribers. And please like this video, share this video and comment down your thoughts about this video. So second league, Inter Milan versus Bayern Munich in Champions League हैन। म एउटा कुरा भन्छु कि हैन, can Bayern come back? बायर्नले के कमब्याक गर्न सक्छौँ त इन्टर मिलानसँग? यस हामीले 2-1 को एग्रेसमा छौँ होइन यो फर्स्ट लेगमा। जस हामीले इक्वलाइज गरेर पनि गोल खायो लास्टमा आएर होइन। थोमस मुलरले कस्तो राम्रोसँग इक्वलाइज गरेको थियो त्यो गोल, तर के गर्नु होइन, फेरि इन्टरले हान्यो हामीलाई त्यो 88 मिनटमा लास्ट गोल। त्यो फर्स्ट लेगको कुरा भइहाल्यो। अब आजको गेममा चाहिँ के हुन्छ कि can Bayern come back? Bayern fans के लाग्छ प्लिज कमेन्टमा भन्नु होला होइन। म एउटा कुरा भन्छु नि, हिस्ट्रीको कुरा गर्ने हो भन्दाखेरि होइन, बायर्नले चाहिँ सेकेन्ड लिगमा चाहिँ कमब्याक गर्नेको कुरा छ भने चाहिँ यस they can come back होइन। तर एउटा कुरा भन्छु, त्यो स्क्वाड र स्क्वाडमा फरक त फरक छ, बट कमब्याककै कुरा गर्ने हो भन्दाखेरि होइन, बायर्न म्युनिकले नै कमब्याक चाहिँ गर्न सक्छ है। एउटा विश्वास चाहिँ दिएको छ होइन, हल्का भए नि होप चाहिँ दिएको छ मलाई चाहिँ होइन। म फुल ग्यारेन्टीले भन्दिनँ कि होइन यस हामीले कमब्याक गरेर यस्तो हुन्छ त्यस्तो हुन्छ, म केही पनि भन्दिनँ होइन। एज अ बायर्न फ्यान होइन, म एउटा होप चाहिँ राख्न सक्छु कि होइन बायर्न म्युनिकले चाहिँ कमब्याक गर्न सक्छ होइन। किनकि होइन कुरै गर्ने हो भन्दाखेरि होइन, हामीले 2015मा नै होइन युसिएलमा चाहिँ होइन एकदमै ठुलो कमब्याक गरेको छौँ कि, जुन युसिएल जस्तो स्टेजमा पोर्टोसँग हामीले फर्स्ट लेग खेल्ने बेला चाहिँ होइन 3-1मा हारेको थियो होइन। पोर्टोले हामीलाई 3 गोलले जितेको थियो नि, बायर्नले 1 गोल हानेको थियो होइन फर्स्ट लेगमा। अनि सेकेन्ड लेगमा बायर्नको होम ग्राउन्डमा हामीले 6 हानेको थियो पोर्टोलाई, अनि पोर्टोले हामीले चाहिँ 1 हानेको थियो होइन। त्यति बेला चाहिँ हामीले 7-4 को एग्रेट्समा चाहिँ जितेको थियो कि अन्डर पेप गार्डियोला है। यो थियो कमब्याकको हिस्ट्री एउटा चाहिँ। अनि हामीले फेरि 2018मा अन्डर कोभ्याक चाहिँ होइन युभेन्टससँग हामीले 2-0 हारेको थियो होइन। अनि सेकेन्ड लेगमा हामीले तिनीहरूलाई 4 गोल हान्न सक्यो होइन, अनि युभेन्टसले चाहिँ हामीलाई 2 हान्यो होइन। जस कमब्याकको कुरा गर्ने हो भन्दाखेरि यस we can comeback के, यो फेरि कमब्याकको हिस्ट्री हेर्ने भन्दाखेरि कमब्याक हामीले होममा भएको थियो नि, तर यसपालि चाहिँ हामीले अवेमा कमब्याक गर्न सक्नु पऱ्यो कि। त्यो कसरी भन्दाखेरि चाहिँ म यो भिडियोमा भन्छु होइन। तर यस मैले चाहिँ एउटा सानो होप पाएको छु। एउटा कुरा भन्ने हो भनेपछि हामीले फर्स्ट लेग पनि नराम्रोसँग चाहिँ खेलेको थिएन होइन। हाम्रो गल्ती नै मेन के हो भन्दाखेरि चान्स क्रिएट गर्छौँ तर गोल हान्न सक्दैनौँ। हामीले चान्स बनाएको जसरी गोल हान्न सक्दैनौँ। हाम्रो मेन मेजर प्रब्लम चाहिँ यही हो बायर्न म्युनिकको। हाम्रो रिसेन्टली मैले जहिले पनि भनिराखेको हुन्छु, यस डर्टमन्डको गेममा पनि त्यही भयो, इन्टर मिलानको गेममा पनि त्यही भइराखेको थियो होइन। सो अब टकिङ एबाउट the game आज रातिकोमा होइन, मैले बायर्नले चाहिँ कसरी खेल्दा चाहिँ राम्रो हुन्छ कि, यसरी गेम खेल्यो भने चाहिँ नि जस्ट हामीले जस्ट सेमी फाइनलसम्म चाहिँ एडभान्स हुनसक्छ कि। सनसिरोमा खेलेको भने चाहिँ एकदमै गाह्रो हुन्छ बायर्नलाई होइन। यस अवे गेम जुन टिमलाई पनि गाह्रो नै हुन्छ। हिजो राति बार्सिलोनाले कस्तो 4 गोल हानेको थियो आफ्नो होम ग्राउन्डमा आएर, अनि हिजो राति डर्टमन्डले आफ्नै होम ग्राउन्डमा 3 गोल हान्दै होइन, 3-1 कोमा जस्ट कमब्याक गर्न चाहिँ खोजेको थियो कि डर्टमन्डले पनि। अनि एस्टन भिलाले पनि पिएसजीसँग च्यालेन्ज चाहिँ दियो। So congratulation Barca and PSG to advance in the semi final होइन। सो जस्ट सेकेन्ड लेगमा चाहिँ भन्न सकिन्न कि जस्ट कस्तो कस्तो टिमले नि कमब्याक गर्न सक्छ होइन। सो अब म कुरा गर्छु बायर्न म्युनिकको होइन। आज रातिको गेममा चाहिँ मलाई के गर्दा ठिक हुन्छ कि बायर्न म्युनिकको मेन कुरा चाहिँ म यही भन्न खोज्छु कि बायर्न म्युनिकले चाहिँ मेन कुरा के गर्नु भनेपछि आफ्नो चान्स जति पाउँछ त्यसमा चाहिँ क्रिएट गोल हान्न सक्नु पऱ्यो कि। अब मानव फर इक्जाम्पल 5वटा चान्स क्रिएट गरिराखेको छ भनेपछि बायर्न म्युनिकले कम्तीमा पनि 3 गोल हान्न सक्नु पऱ्यो कि। यो भनेको चाहिँ होइन आफूलाई आफूलाई बचाइराखेको कि। यदि हामीले लास्टमा होइन आफ्नो चान्समा गोल हान्न सकेनौँ भने लास्टमा आएर आफैले आफ्नो गेम कम्प्लिकेट पार्न सक्छौँ कि। त्यो गरिराखेको पनि छ बायर्न म्युनिकले होइन। कतिवटा गेम जित्ने पनि हामीले ड्र गरिराखेको छ यो सिजन होइन, आफ्नो चान्समा राम्रोसँग गोल हान्न नसकेर चाहिँ। सो मेन प्रब्लम चाहिँ यो भयो, मैले जुन भिडियोमा पनि भनिराखेको छु। अनि मैले जस अस्ति अस्तिको भिडियो हल्का बुझेको अनुसार, एनालाइसिस गरेको अनुसार चाहिँ होइन, हाम्रो मेन प्रब्लम चाहिँ अरू के छ भन्दाखेरि होइन, फर्स्ट लेगको कुरा गर्ने हो भन्दाखेरि हामीले इन्टरसँगको राम्रोसँग 1v1 लिन सकेको थिएन। हामीले तिनीहरूको राम्रोसँग डिफेन्स ब्रेक गरेर पनि फाइनल थर्डमा डिसिजन मेकिङ राम्रो थिएन। अब आजको गेममा के गर्नु पर्यो? यस I know हामीले डिफेन्स तिनीहरूको ब्रेक गर्न सक्छौँ, हामीले ब्रेक गरेर कति चान्स बनाएको पनि छ। म यो भन्दिनँ कि हामीले तिनीहरूको के अरे डिफेन्सहरू ब्रेक गरेको छैनौँ। यस हामीले तिनीहरूको के अरे ब्रेक गरेको छौँ डिफेन्सहरू, अनि त्यस गरेर चाहिँ हामीले चान्सहरू बनाएको छौँ अनि गोल हान्न सकेको छैन, त्यो आफ्नो प्रब्लम हो। तर एउटा पोजिटिभ साइन मैले छोडेको छ भने नि बायर्न म्युनिकले जस्ट हामीले तिनीहरूको डिफेन्स लाइन ब्रेक गरेर नि गोल हानेको थियौँ होइन। सो फर्स्ट लेगमा अनि अब के गर्नु पऱ्यो आजको गेममा? यस सिम्पल is that हामीले तिनीहरूको डिफेन्स ब्रेक गर्न सक्नु पऱ्यो। अनि हाम्रो प्लेयरहरूले चाहिँ के गर्नु पऱ्यो, हाफ स्पेसमा चाहिँ बढी बल लान सक्नु पऱ्यो। मैले इन्टरको गेम हल्का हेर्ने बेला चाहिँ तिनीहरूले चाहिँ हाफ स्पेसमा बल हल्का लुज गर्यो भने चाहिँ तिनीहरूले चाहिँ तिनीहरूको फाइनल थर्डमा चाहिँ तिनीहरूको मेन डिफेन्समा चाहिँ हल्का चान्स क्रिएट गर्ने चान्स चाहिँ धेरै बनाइदिने रहेछ अपोनेन्टलाई, मैले जुन हेरेको अनुसार बुझेको अनुसार चाहिँ। अनि हामीले फर्स्ट लेगमा नै गुरेरोले गर्दा सानेले कस्तो राम्रो चान्स पाएको थियो फाइनल थर्डमा, किनकि हामीले तिनीहरूको हाफ स्पेसमा बल लान सकेको थियौँ। यस एक्ज्याक्टली आजको गेममा नै हामीले हाफ स्पेसमा नै लान सक्नु पर्यो बल। यस तिनीहरूसँग नि नबिर्स्यौँ कि तिनीहरूसँग नि राम्रो राम्रो डिफेन्स छ, पावर छ, बास्टोनी छ होइन। यस बास्टोनीसँग चाहिँ 1v1 राम्रोसँग लिएर चाहिँ बक्समा धेरै जसो चान्सहरू क्रिएट गर्न सक्नु पऱ्यो। बास्टोनीसँग 1v1 हार्यो भने चाहिँ होइन हामीलाई एकदम नै गाह्रो हुन्छ होइन तिनीहरूको बक्ससम्म लानलाई चाहिँ। सो बास्टोनीसँग चाहिँ राम्रोसँग 1v1 clear गर्न सक्नु पऱ्यो। मेन कुरा ओलिसेले त्यो मेन एकदमै चान्स क्रिएट गर्न सक्नु पऱ्यो, किनकि हामीले राइट साइडबाट धेरै प्रेस गरिराखेको थियौँ होइन, जसले गर्दा हामीले फर्स्ट चान्स पनि कस्तो राम्रोसँग बनाउन सफल हुन्छ होइन ओलिसेले गर्दा नै, तर हेरिकेनले त्यो चान्स मिस हानिदिन्छ होइन। सो हामीले बास्टोनीसँग 1v1 एकदमै राम्रोसँग लिएर गयो भने चाहिँ हामीले चाहिँ क्रसेसहरू कराउन सकिन्छ फाइनल थर्डमा चाहिँ, जसले गर्दा चाहिँ हामीले बढी न बढी होइन गोल थ्रेट दिन सक्छौँ इन्टर मिलानलाई चाहिँ होइन। मैले यहाँ सबै लेखेको छु होइन। अनि फाइनल थर्डमा चाहिँ डिसिजन मेकिङ राम्रो हुनु पऱ्यो, प्यानिक हुनु भएन बायर्न म्युनिकको होइन, किनकि हामीले धेरै जस्तो फाइनल थर्डमा एकदमै प्यानिक भएर चाहिँ मिस्टेक गरिराखेको हुन्छ, त्यसले गर्दा ओपोनेन्टले चाहिँ हामीलाई काउन्टर हान्न खोजिराखेको हुन्छ अनि काउन्टर पनि हान्नु के अरे हानिसकेको हुन्छ कि हान्छ कि, किनकि हाम्रो डिफेन्स हल्का विक छ, किनकि हाम्रो डिफेन्समा चाहिँ अहिले कोही पनि छैन राम्रो, भर पनि किमको पनि धेरै जस्तो इरोड भइराखेको छ होइन, उपा छैन, डेभिस छैन, जस्ट हामीसँग के के एभाइलेबल छ त्यसले अनुसारले खेलिराखेको छौँ होइन। डिफेन्सिभ राम्रो हुनु पऱ्यो हाम्रो। अनि इन्टर मिलानको लिङ्कअप प्लेहरू चाहिँ छुट्याइदिनु पऱ्यो कि लिङ्कअप प्ले हुन दिनु भएन, जसले गर्दा फर्स्ट गोल कसरी खाएको थियो माइकल थ्योरम र लुटारो मार्टिनेजको लिङ्कअप प्लेले गर्दा बास्टोनीले कस्तो राम्रो पास छिराएको थियो। यस बास्टोनीसँग चाहिँ हामीले राम्रोसँग 1v1 त्यसलाई चाहिँ जस्ट गेम खेल्न दिनु भएन चाहिँ, जसले गर्दा त्यसले रङ क्रसेसहरू हाफ स्पेसमा पासेसहरू छिराउन चाहिँ सक्छ, हामीले त्यो ब्लक गर्नु सक्नु पऱ्यो। अनि मेन कुरा हामीले पोजिसन लुज गर्नु भएन, त्यो सेकेन्ड गोल खाएको थियो नि त्यो पनि हामीले पोजिसन लुज गरेर नै हो कि काउन्टर हान्ने बेला थाहा छ, काउन्टर हान्ने बेला सब प्लेयरहरू पछाडि हुन्छ र मेनली चाहिँ हामीले पोजिसन लुज गर्नु भएन, आफ्नो आफ्नो मार्करहरूलाई चाहिँ एकदमै प्रेसर दिनु सक्नु पऱ्यो, एग्रेसिभ फुटबल खेल्नु सक्नु पऱ्यो होइन। जुन हामीले के अरे डर्टमन्डसँग त्यो हामीले एक गोल खाएको थियो नि त्यही मेन्टालिटी खेल्नु पऱ्यो कि, त्यसपछिको मेन्टालिटी आउनु पऱ्यो कि एकदमै aggressive, on the ball एकदमै राम्रो हुनु पऱ्यो। मलाई थाहा छ बायर्न म्युनिक यदि दुवैमा राम्रो भयो भने चाहिँ हामीले गोल हान्न सक्छौँ आफ्नो चान्समा क्रिएट गरिसकेपछि। मलाई थाहा छ हेरी केन एकदम अफ खेलिराखेको छ होइन, अस्तिकै इन्टर मिलानको गेमदेखि नै होइन, ठुल्ठुलो गेममा नै। सो म विश्वास गर्छु कि होइन हेरी केनले चाहिँ आजको गेममा चाहिँ त्यस्तो अफ खेल्दैन, जुन मिस पासेसहरू गर्दैन, त्यसले गर्दा फर्स्ट लेगमा एकदम नै मिसहरू भइराखेको थियो। फाइनल थर्डमा अनि हाफ स्पेस त हामीले धेरै नै विक गरिराखेको थियो, हामीले सुस्तै खेलिराखेको थियौँ। तर आजको गेममा चाहिँ त्यस्तो हुनु भएन, एकदमै जोसमा सेमी फाइनल पुग्ने हो भन्दाखेरि अस्तिको भन्दा डबल जोस ल्याएर डबल मेन्टालिटी राखेर चाहिँ खेल्नु पऱ्यो, बायर्न म्युनिक मेन्टालिटी आजको गेममा हुनु पऱ्यो होइन। अनि 1v1 एकदमै स्ट्रङ जित्नु पऱ्यो इन्टर मिलानको। किन 1v1 जित्नु पऱ्यो भन्दाखेरि तिनीहरूसँग एकदमै स्ट्रङ डिफेन्सिभ अनि राम्रो मिडफिल्ड छ, जसले गर्दा चाहिँ हामीले तिनीहरूको फाइनल थर्डसम्म डिफेन्सिभ जोनसम्म लान पनि एकदमै गाह्रो हुन्छ। यदि हामीले 1v1 beet गऱ्यो भने चाहिँ हामीले स्पेसहरू क्रिएट गर्न सकिन्छ, अनि हामीले स्पेसहरू बनाएर चाहिँ प्लेयरहरू छिराएर चाहिँ चान्सहरू आफू बनाउन सक्छौँ। यो नै छ होइन, बायर्न म्युनिकले चाहिँ यो गर्नु पऱ्यो क्या आजको गेममा। डिफेन्स एकदम टाइट, पोजिसन लुज गर्नु भएन, on the ball off the ball एकदमै राम्रो गर्नु पऱ्यो बायर्न म्युनिकले।
डिफेन्सिभसँग चाहिँ एकदमै डुअल्सहरू विन गर्न सक्नु पऱ्यो, मेन्टालिटीले खेल्नु पऱ्यो, जस हामीले जित्नु नै पर्छ भन्ने मेन्टालिटीले खेल्नु पऱ्यो कि त्यो सुस्ते भएर भएन कि। अनि लो पासहरू गर्नु भएन, मिस पासहरू गर्नु भएन, स्लिपी पासहरू गर्नु भएन, जसले गर्दा हामीले आफूले चान्स नदियोस् कि इन्टर मिलानलाई चाहिँ हामीले आएर हट गर भनेर हामीले उल्टै हट गर्न सक्नु पऱ्यो कि तिनीहरूको मिस्टेकलाई कोट्याउनु पऱ्यो कि। तिनीहरूको मिस्टेक मैले के भने कि तिनीहरूले स्पेसमा हल्का राम्रोसँग चाहिँ डिफेन्ड गर्न सक्दैन रहेछ कि, जस हामीले स्पेस क्रिएट चाहिँ गरिराख्नु पऱ्यो, प्लेयरहरूको लिङ्कअप प्ले हुनु पऱ्यो। माइकल ओलिसे र लाइमरको चाहिँ मलाई एकदमै राम्रो लिङ्कअप प्ले लाग्छ। अनि स्ट्यानिकलाई चाहिँ मेन स्ट्यानिकले धेरै जस्तो होइन बल मागिराखेको हुन्छ पिचमा, हामीले त्यसलाई चाहिँ एकदमै नजर अन्दाज गरिदिन्छौँ कि जस स्ट्यानिकसँग बल पायो भने त्यसको एबिलिटीले गर्दा पनि हामीले एकदम नै बढी जस एडभान्टेज लिन सक्छौँ, किनकि त्यसको 1v1 एकदमै राम्रो लाग्छ मलाई। त्यसले पनि हल्का ड्रिब्लिङ गरेर स्किल देखाउन सक्छ होइन, जसले गर्दा डिफेन्डरहरूलाई पनि एकदम प्रेसर पर्छ के। सो मलाई चाहिँ यही विश्वास लाग्छ होइन, बायर्न म्युनिकले यति गर्यो भने चाहिँ हामीले जस्ट सिम्पल विन लिएर चाहिँ सेमी फाइनलमा पुग्न सक्छौँ आजको गेममा सनसिरोमा जितेर। यस गाह्रो छ मलाई थाहा छ, इन्टर मिलानले नै आफ्नो गेम खेल्छ, मेन कुरा हामीले इन्टर मिलानलाई गेम खेल्न दिनु भएन, तिनीहरूको एकदम नै हाई प्रेस गऱ्यो भने चाहिँ डिफेन्सिभ एकदमै टाइट हुनु पऱ्यो हाम्रो होइन। अब म कुरा गर्छु लाइनअप्सकोमा कि अब हामीले कस्तो लाइनअप्सले चाहिँ गेम खेल्नु पऱ्यो कि आजको गेममा इन्टर मिलानसँग। मेरो चाहिँ जस यो लाइनअप्स राखेँ भने चाहिँ मलाई राम्रो लाग्छ होइन, किनकि मैले आफूलाई राखेको अनुसार चाहिँ स्ट्यानिसिक, डायर, किम, लाइमर ब्याक फोरमा, अनि प्याब्लोभिक र किमिक, अनि सर्ज ग्यानेबेरी, मुलर, ओलिसे, केन। मलाई चाहिँ यो लाइनअप्स राखेको राम्रो लाग्छ, किन भन्दाखेरि होइन गोरेस्का त्यति साह्रो राम्रो भइराखेको, त्यति साह्रो राम्रो गेम खेलेको थिएन होइन फर्स्ट लेग इन्टर मिलानसँग। अनि यस प्याब्लोभिक पनि ब्याक भयो, कोमन पनि ब्याक भयो, जसले गर्दा स्क्वाड डेप्थ हल्का भए नि राम्रो भयो फर्स्ट लेगमा भन्दाखेरि होइन। अब मैले किन प्याब्लोभिक र किमिकलाई स्टार्ट गराएको भन्दाखेरि चाहिँ मिडफिल्डमा चाहिँ we all know that प्याब्लोभिकको quality कस्तो छ, त्यो गेमभित्र छिरेपछि कस्तो हुन्छ। किमिकले हल्का ब्याकलाइन सपोर्ट गरे पनि हाम्रो अफ फ्रन्टमा चाहिँ प्याब्लोभिक गयो भने त्यस्तो रङ क्रसेसहरू छिराउन सक्छ, प्लेयरहरू तानेर स्किल देखाएर चाहिँ हाफ स्पेसमा स्पेसहरूमा चाहिँ बलहरू पठाउन सकिन्छ। त्यसले चाहिँ बडी होइन डिफेन्सिभ लाइनहरू ब्रेक गर्ने खालको एउटा एबिलिटी छ, जसले गर्दा चाहिँ मैले प्याब्लोभिकलाई राखेको। क्वालिटी सबलाई थाहा छ, प्याब्लोभिकको सुट रेन्जहरू पनि कस्तो दामी दामी छ, त्यसको रङ बल पासेसहरू कस्तो राम्रो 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 छ। हामीले जस्ट के गर्न सक्छौँ भन्दाखेरि फ्ल्याङ्कहरूमा बढी पासेसहरू लिन सक्छौँ, दिन सक्छौँ। हाम्रो मेन कुरा भन्छ ओलिसेको साइडबाट धेरै प्रेस हुन्छ भनेपछि हामीले लेफ्ट विङको प्लेयरहरूलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ होइन पासेसहरू बक्समा छिराउन सक्नु पऱ्यो। त्यसको कटिङ गरेर कस्तो राम्रो राम्रो क्रसेसहरू पनि छिराउन सक्छ ओलिसेको होइन। सो मलाई चाहिँ ओलिसेको चाहिँ क्रसेसहरू सुटिङ रेन्जहरू पनि दामी लाग्छ। प्याब्लोभिक र ओलिसेको लेफ्ट स्विचमा धेरै जस्तो लिङ्कअप भयो भने चाहिँ एकदम नै गाह्रो हुन्छ इन्टर मिलानको प्लेयरसँग चाहिँ लङ बल खेल्नलाई चाहिँ होइन, बायर्न म्युनिकको चाहिँ। यस अनि मैले मुलरलाई किन स्टार्ट गरेको भन्दाखेरि यस्तो गेममा मुलरलाई थाहा छ कसरी ह्यान्डल गर्ने यो सिचुएसन, अनि त्यसले कस्तो राम्रो चान्सेसहरू पनि बनाइदिइराखेको थियो डर्टमन्डको बायर्न म्युनिक भर्सेस डर्टमन्डमा हेरी केनलाई। सो हेरी केनलाई चाहिँ एउटा चान्स पाउँछ कि गोल हान्नलाई चाहिँ मुलरले स्पेसहरू क्रिएट, मुलरले स्पेसहरू बनाइदिन्छ, स्पेसहरू तान्छ नि। मेन कुरा नै स्पेसमा बढी बढी बल लानु पऱ्यो हामीले आजको गेममा के। हाम्रो मेन प्रब्लम नै यो कि स्पेसमा बल लान सक्दैनौँ होइन फाइनल थर्डमा लो ब्लकमा चाहिँ। सो मुलरले चाहिँ आफ्नो एक्सपिरियन्स देखाएर चाहिँ हेल्प गर्न सक्छ टिमलाई। अनि सर्ज ग्यानेबरीलाई चाहिँ मैले किन राखेको भन्दाखेरि जुन हिसाबले डर्टमन्डसँगको खेलेको थियो त्यसको 1v1 individual qualities, त्यसले गर्दा चाहिँ एकदमै हेल्प हुन्छ त्यो ड्रिब्लिङहरू चाहिँ 1v1 beet गरेर लानुपर्छ भने चाहिँ हाम्रो विङले नै अस्तिको जस्तै बिट गरेको छ भने चाहिँ होइन बायर्न म्युनिकको सर्ज ग्यानेबरी एगेन्स्ट जर्मन यस हामीले जित्न सक्छौँ। सो यो थियो होइन लाइनअप्स मैले राखेको एगेन्स्ट इन्टर मिलान। तपाईँले के बुझ्नुभयो होइन, अनि मेरो कमी कमजोरी पनि के छ, अनि तपाईँको थट्सहरू तपाईँको यो आज रातिको गेममा के छ प्लिज त कमेन्टमा भन्नु होला। अनि आज राति रियल मड्रिड भर्सेस आर्सनलको पनि गेम छ, दुवै पनि हिस्ट्री कमब्याक हुन सक्छ सक्दैन त्यो पनि भन्नुहोस् होइन रियल मड्रिडले अगेन्स्ट आर्सनलसँग। So thank you for watching my video till the end, and like this video, share this video and subscribe to my channel, and let's go for 300 subscribers. Till then, Jai Nepal, Mia San Mia, Opkis Bain, Pakmas, we can come back. Let's go to the semi-final. Road to the Munich.